डर नि लाहा, एक्साइटमेन्ट नि लाहा।
अलिअलि डर हुनु स्वाभाविक हो, किनभने यो साहसिक खेल हो। साहसपूर्ण खेलमा अलिअलि डर स्वाभाविक हो। अलिअलि डराउनु भनेको मेरो छोरो कमजोर भएको भन्ने होइन, यसले चाहिँ एउटा साहसिलो गेम खेल्दैछ भनेर एउटा सङ्केत गर्नु।
Here we go. 5, 4, 3, 2, 1. Happy birthday!
रमाइलो भयो कि भन भएन? आउँदिन म त रे यार। सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी गोबन्जीमा छौँ। आज मेरो लागि विशेष दिन, विशेष यो अर्थमा कि आज मेरो छोरीको शुभ जन्मोत्सव, आज मेरो छोरीको जन्म भएको दिन। अनि सबभन्दा पहिला त मेरो छोरीलाई जन्मदिनको शुभकामना। अनि आज मेरो छोरीले साहसिक खेल खेल्दैछ, बन्जी जम्प गर्दैछ। म एकदम उत्साहित छु, मेरो छोरीले गर्न सक्छ भन्ने मलाई विश्वास छ अनि यसले गर्न पनि सक्छ। अनि छोरो कतिको डर लागेको छ?
डर ठिकै रहेछ।
हो, अलिअलि डर हुनु स्वाभाविक हो, किनभने यो साहसिक खेल हो।
हजुर।
साहसपूर्ण खेलमा अलिअलि डर स्वाभाविक हो। अलिअलि डराउनु भनेको मेरो छोरो कमजोर भएको भन्ने होइन, यसले चाहिँ एउटा साहसिलो गेम खेल्दैछ भनेर एउटा सङ्केत गर्नु है। त्यो भएको भएर डराउनु पर्दैन। अनि मलाई विश्वास पनि छ मेरो छोरीले गर्न सक्छ, किनभने योभन्दा पनि पहिला मेरो छोरीले प्याराग्लाइडिङ गरिसकेको छ, छ कि छैन? हो, त्यो पनि एडभेन्चर एक्टिभिटिज मेरो छोरीले गरिसकेकी छ।
छ।
अनि स्काई साइक्लिङ पनि गरेको छ, होइन?
हुन्छ।
स्काई साइक्लिङ पनि गरेको छ। त्यो भएर अनि के भन्छ अरे, डर के आगे अनि बाबाको नाम पनि जिते हो।
जिते।
अनि मलाई एकदम पूर्ण रूपमा म विश्वस्त छु, किनभने I know very well my daughter is nothing doing impossible. Yes, excited छ हो? ओके, अब मेरो छोरीले बन्जी गर्छ। भिडियो हेरेर साथ दिनु होला अनि ह्याप्पी बर्थडे भनिदिनु है। हेलो भाइ, गुड मर्निङ।
हजुर मर्निङ दाइ।
आज छोरीले गर्ने हो, सक्छ नि यसले?
हो ल ठिक छ, गर्नुपर्छ मजाले। अब भर्खरको उमेरमा।
हजुर,
ल आउनुहोस्, ज्यास्मिन हो। ल यहाँ समात्नुहोस् त। ल ट्याक्क पाइन्ट लगाए जस्तै एउटा खुट्टा यता एउटा खुट्टा यस्तो राख्ने है। ल पछाडि फर्किनुहोस् त, त्यो कपाल बाहिर निकाल्नुहोस् थोरै। ल यो चाहिँ हाम्रो ज्यास्मिनजीको टिकट। आउनुहोस्, म सानो इन्स्ट्रक्सन दिन्छु कसरी जम्प गर्ने, जम्प गरेर के गर्ने भनेर है त। ल यहाँ उभिनुहोस् त, थोरै अगाडि आउनुहोस्।
भिडियो चाहिँ एकदम राम्रोसँग ध्यान दिनु है।
ल good morning, welcome to Go Bungee Nepal. हजुरको पुरै बडी सेक्योर भइसक्यो है। अब बिस्तारै हामी माथि तपाईँलाई ब्रिजमा लिएर जान्छौँ। माथि ब्रिजमा लैसकेपछि तपाईँको दुइटै खुट्टामा हामी यसरी नै यो एङ्कल हार्नेस लाउँछौँ है। यो एङ्कल हार्नेस लगाइसकेपछि चाहिँ तपाईँको राइट लेगमा चाहिँ हामीले यो रेड ह्यान्डललाई चाहिँ यसरी हालेका हुन्छौँ। तपाईँको राइट लेगमा हुन्छ है यो चाहिँ है। यो चाहिँ हामी माथि नै गएर एट्याच गर्छौँ है। यो चाहिँ तपाईँको राइट लेगमा हुन्छ। ल ठिक छ। यो एङ्कल हार्नेस लगाइसकेपछि चाहिँ अरू सेफ्टीहरू सबै लाउँछौँ है। सेफ्टीहरू लगाइसकेपछि तपाईँको दुइटै खुट्टा लक हुन्छ है। दुइटै खुट्टा लक हुन्छ। अहिलेको जसरी इजिली फ्रिली हिँड्न सक्नु हुँदैन, सानो सानो स्टेप लिँदै अगाडि बढ्ने, पेङ्गुइन स्टाइल यसरी है। ठिक छ। जम्प मास्टरले पछाडिबाट होल्ड गरिरहेको हुन्छ हजुरलाई। सेम उयो अगाडिको फोटो छ नि, यसरी उभिएको वाला हो, त्यसरी नै उभिनु पऱ्यो है। दुइटा हात खुल्ला गर्नु पऱ्यो, बडी टाइट गर्ने, यो निजहरूलाई यसरी ब्यान्ड नगर्ने, बडी चाहिँ एकदम टाइट राख्ने है। तल नहेर्ने, हाइट देखेर सबैलाई डर लाग्छ, स्ट्रेट हेर्नु पऱ्यो है। त्यसपछि हामी काउन्ट डाउन दिन्छौँ, 5 4 3 2 1 बन्जी भनिसकेपछि चाहिँ जम्प गर्ने है त। जम्प गर्ने तरिका चाहिँ हेड र चेस्टलाई अगाडि फाल्नु पऱ्यो, अप्पर बडी फर्स्ट है। खुट्टालाई यसरी अगाडि फाल्नु भएन, ठिक छ। खुट्टालाई अगाडि फाल्नु भयो भने तपाईँको जुत्ताहरू जाने सम्भावना, आफैलाई इन्जर्ड हुने सम्भावना धेरै हुन्छ। त्यही भएर हेड र चेस्टलाई अगाडि फाल्ने, सर यसरी लिन फरवर्ड भएर जाने है। उ त्यो सेकेन्ड फोटो छ नि, देख्नु भएको छ, हो त्यसरी है। तपाईँ जम्प गरेर तल गइसकेपछि तपाईँको बडी पोजिसन यस्तै हुन्छ, हेड डाउन लेग अप हुन्छ है। रबरको रसी हो, बाउन्स हुन्छ, स्विङ हुन्छ, ठिक छ। बाउन्स र स्विङ धेरैचोटि हुन्छ, 9-10 चोटि नै हुन्छ। तर तपाईँले 2 या 3 बाउन्सेसपछि चाहिँ जुन चाहिँ हामीले त तपाईँको राइट लेगमा हाल्दै थियौँ नि यो रेड ह्यान्डल, यसलाई चाहिँ टाउको थोरै उठाएर आफ्नो खुट्टातिर हेर्नुभयो भने चाहिँ यसलाई देख्नुहुन्छ तपाईँले।
यसलाई चाहिँ ट्याक्क खुट्टाबाट निकाल्ने, यही रातोमा समातेर आफ्नो फेस जता छ त्यसरी फेस तलतिर यस्तै तान्ने, तर फेस बाहिर यस्तै ड्याट्ट हानिदिने है, यस्तै तान्ने के, झट्का हान्ने के, ठिक छ। यसलाई तपाईँले जर्क गरिसकेपछि तपाईँको दुइटै खुट्टा अनलक भएर तपाईँ नर्मल सिटिङ पोजिसनमा आउने हो। पहिला तपाईँ उल्टो थियो नि त, यो तानिसकेपछि तपाईँ सुल्टो पोजिसनमा आउनुहुन्छ है। तपाईँ सुल्टो पोजिसनमा आइसकेपछि चाहिँ फेरि तपाईँलाई हामी माथि तान्नको लागि चाहिँ यो रस्सी पठाउँछौँ, ठिक छ। यो सर्र आउँछ माथिबाट, तपाईँकै चेस्ट अगाडि आइपुग्छ। यसलाई केही पनि गर्नु परेन है, सिर्फ यसलाई समात्ने, अनलक गर्नको लागि दुई साइडतिर सेम टाइममा प्रेस गर्नुपर्छ, एक साइडतिर मात्रै गरेर हुन्न ल। यहाँ र यहाँ यो सिल्भर सिल्भर देख्नु भएको छ ट्याक्क यहाँ। त्यसपछि यो तपाईँको निलो टेप लगाएको जुन चाहिँ बकल छ नि, यहीँ तपाईँले टक्क लक गर्नु पऱ्यो। ट्राई गर्नुहोस् त एकचोटि। हो, यहाँ कन्फ्युज नहुने है। हो, यहाँ लक गरिसकेपछि यो अटो लक हुन्छ, एकचोटि चेक गर्नुहोस्। हामीलाई माथि हेरेर थम साइन दिने, दुइटा हात खुल्ला गर्ने, फेरि हामी माथि जान्छौँ है। एउटा हामी तपाईँको लेफ्ट ह्यान्डमा गोप्रो पनि एट्याच गर्छौँ, ट्याक्क भिडियो बनाउँदै आउने, बाबालाई भ्लगमा हाल्न सजिलो हुन्छ है। ठिक छ, केही कन्फ्युज हुनुहुन्छ? मैले भन्दा लामो भने जस्तो लाग्छ, तर सम्झिनु पर्ने दुई चिज है। पहिला सुरु यसलाई तान्नु पऱ्यो, यो तानिसकेपछि तपाईँ नर्मल सिटिङ पोजिसनमा आउनुहुन्छ, त्यसपछि हामी यो पठाउँछौँ, त्यसलाई चाहिँ यहाँ लक गर्ने मात्र है त। ल, all the best, have fun.
Thank you.
ल
ल साथी हो, हामी चाहिँ अब मेरो छोरीको आज खतरा तरिकाले बन्जी। ल हेर्छु
डर नि लाहा, एक्साइटमेन्ट नि लाहा।
हो,
म रुन्छु होला, म रुन्छु होला,
रुन्नस्
म पक्का थाहा म रुन्छु।
रुन्नस् रुन्नस्, मलाई विश्वास छ त रुन्नस्। हेलो भाइ,
नमस्ते।
आराम हुनुहुन्छ? ठिक छ भाइ।
डरा छ
आजबाट 11 हो।
आज बर्थडे हो, Happy birthday.
Hello,
छोरी यता आउनुहोस् त, अझै यता बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्।
अब गरिहाल्यो त।
यता आउनुहोस् छोरी। ल हजुरले जम्प गर्ने बेला चाहिँ हजुरको दुइटै खुट्टा लक्ड हुन्छ है। यसरी जम्प गरेर गएपछि बाउन्सेस हुन्छ, 3 बाउन्सेसमा चाहिँ यसलाई तान्नु होला है।
बुझिस् नि हुन्छ र?
3 बाउन्सेसमा जम्प गर्ने, 3 चोटि तल माथि हुन्छ, अनि यसलाई तान्ने।
नबुझेको कुरा, डाउट लागेको कुरा
समात्नु त, यहाँ समात्नु, ज्याट्ट तान्नु, बेस्नीको गुड जब। यसरी खुट्टा खोलिन्छ है, यसरी नै तान्ने ल।
जस्मिन हो नाम? हो। Okay Jasmine, happy birthday. Thank you भन्नु छोरा। ल जस्मिन, यो तानेर माथि यसमा माथि हो, त्यसमा क्लिक गर्नु अनि एउटा थम साइन दिनु माथि हामीलाई, त्यसपछि माथि जान्छ है।
1 2 3 ल ज्यास्मिन, यहाँ छेउमा धेरै समय नलिने ल। यहाँबाट 5 4 3 2 1 बन्जी भन्छु, ठ्याक्क हात खुल्ला गरेर जम्प गर्ने। Welcome to Go Bungee Nepal.
बाबा जब गर्ने हो।
हजुरको शुभ नाम? ज्यास्मिन। कहाँदेखि आउनुभयो? हो, अब बाबालाई के भन्ने, आज बर्थडेको दिन जम्प गराउँदै हुनुहुन्छ हजुरलाई?
हेलो,
हो, ल यता हेर्नुहोस् त, ल यता हेर्नु ल, ह्याप्पी बर्थडे।
ल यहाँ गोप्रोमा ह्याप्पी बर्थडे।
ल ठिक छ, ल जाउँ है त।
ल ह्याप्पी बर्थडे जस्मिन। यस, वाउ
धेरै नसोच्ने ल, केही पनि हुँदैन है।
वाउ छोरा
ल कभर दाइ, let's go जाऊँ। हेर्नुहोस् माथि हेर्दै हिँड्ने ल, दाइले समातिरहेको छ पछाडिबाट।
बाबा डर लाग्यो।
लाग्दैन?
डर अलिअलि लाग्छ क्या।
डर लाग्छ, डर त सबैलाई लाग्छ है, केही हुँदैन ल हिँड।
ल छोड्नुहोस् त, म अगाडि गइदिन्छु, नत्र म अगाडि जान्छु, हजुर पछि पछि आउने ल, नत्र नै। माथि हेर्दै हिँड्नुहोस्, माथि हेर्दै।
जस्मिन सिधा अगाडि हेर, जस्मिन सिधा अगाडि है।
हजुर यस्तो हो के, हजुर यहाँ जति समय लिनुहुन्छ त्यति गाह्रो हो, एकचोटि जम्प गरेपछि रमाइलो हुन्छ फेरि।
है
स्विमिङ पुलमा हाम फाले जस्तै हो नानी हो।
अझै अगाडि
हामी फोटो खिच्ने पहिला उता, अहिले रेडी हुनु त।
फोटो खिच्ने रेडी हेर है।
अहिले रेडी हुनु, माथि हेर्नुहोस्, माथि ल।
अब अलिकति अगाडि।
अब सकिन्छ, नरुनु न, किन रोको ल।
ज्यास्मिन
अलि अगाडि, केही हुँदैन नानी, हामी छौँ नि यार, यत्रो दादाहरू बसेका छौँ,
केही हुँदैन जस्मिन, नडराऊ।
नरुनु न। ल उहाँ लेफ्ट साइडमा हेर्नुहोस् त फोटो, हाई भनिदिनुहोस्, हाई।
नधकाल्ने, हात खुल्ला गर्ने हजुर, आफै आफै जाने हो क्या। धक्का धक्का के अरे मुठी गर्नुहोस् यसलाई।
यस यस,
ल म होइन नरुनु न, के भयो? म काउन्ट डाउन गर्छु होइन, म काउन्ट डाउन गर्छु, सिधा ढल्ने है, ठिक छ?
थोरै ढल्दियो हुन्छ है, थोरै थोरै ढल्यो हुन्छ है। Happy birthday 4 3 2 1 jump है छोरो।
Okay, here we go. 5, 4, 3, 2, 1, happy birthday!
Yes, my brave girl. Yes. ल नरै कस्तो भयो? रमाइलो भयो कि भएन?
त्यहाँ घुमाइदिएछ, आउँदै कस्तो
हो र, के भयो अरे?
त्यहाँ कसरी घुमाइदिएछ।
कसले? त्यो आफै घुम्ने नि त छोरो। छोरो रमाइलो भयो कि भन? भएन?
आउँदिनँ।
आउँदिनँ म त रे यार। अब नआउने?
मलाई पनि आउँदैन, त्यो बेला पनि आउँदैन।
दोबिनलाई पनि आउँदैन। आयामा। ल अब ह्याप्पी। राम्रो रमाइलो भयो कि भन? रमाइलो भयो कि भन? हँ? भान्जी नि रुनु भयो क्या? ए ल, भान्जा कस्तो लाग्यो?
बन्जी हानेर अनि झन् रुँदै आउने, झन् खुसी भएर आउँछ होला।
खुसी भएर बाबालाई दिएर रिस उठेछ जस्तो लाग्यो।
सातो त गएन,
सातो गयो कि भन?
बाबालाई झन् मलाई देखेर चाहिँ रिस उठे जस्तो, जे पाइ सिकाएर, जे पाइ सिकाएर पठायो, तान्दाखेरि आउँदै आएन भनेर।
कस्तो भयो? रमाइलो भयो कि भन? रमाइलो भएन?
घुमा कसरी घुमा।
हँ? घुमा छ। तँलाई कस्तो लाग्यो बहिनीले बन्जी गरेको देखेर?
मैले त भाइबाट लगाइरहेको थिएँ, डराएको थियो भनेर।
हो ल सधैँ।
भाइबाट डराइरहेको थियो।
हो र?
हजुर।
माने के हो नि? ल ल साथी, मेरो छोरीले बन्जी गरेर आई, कस्तो हुँदो रहेछ?
नेक्स्ट टाइम अझै रिसाउँ।
मजा आएन भन्दै थिएँ। कस्तो लाग्यो? हाउज you feeling? कस्तो लाग्यो?
राम्रै भयो।
राम्रै भयो, डर लाग्यो है। अब अर्कोचोटि गर्ने कि नगर्ने?
अह
नगर्ने? प्याराग्लाइडिङ
गर्छु।
बन्जी नगर्ने? अर्कोचोटि झन् दामी तरिकाले गर्ने नि।
हुन्न, म त आउँदै आउँदिनँ अब त।
जे पाए त्यो नबोल, त्यस्तो बोल्ने होइन।
नै
बाबाको ब्रेभ गर्ल होइन त, कस्तो मोटिभेट गराएर तँलाई निक्लिने बेला अलिकति गाह्रो भयो हो, आउने बेला गाह्रो भयो, तर कति मान्छेहरू त्यहाँ गएर त्यहीँबाट हाम नफालिकन फर्किन्छन्। तैँले त जम्प गरिस् नि, आउनु बेला तँलाई अलिकति गाह्रो भयो त मैले माने, तँलाई गाह्रो भयो, तर जम्प गरिस् नि, यो सबभन्दा ठुलो कुरा हो कि होइन? त्यो भएको भएर अर्कोचोटि योभन्दा बेस्ट तरिकाले नेपालको झन्डा बोकेर बवाल तरिकाले हान्ने हो। यस, ओके। ल ल साथी हो, अर्कोचोटि म बवाल तरिकाले गर्छु भन्।
अब म अर्कोचोटि बवाल तरिकाले गर्छु।
बाबाको ब्रेभ गर्ल हो नि, हो कि होइन? हो नि त, यो हो नि त कुरो यार।
यो त बल्ल सुरु।
दिदीले गरेको बन्जी कस्तो लाग्यो? राम्रो लाग्यो कि लागेन? कस्तो लाग्यो भन्नु त? राम्रो लाग्यो?
गर्ने अब यसलाई पनि गर्ने है, हुन्छ।
हो ल, तँलाई चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो नि, छोरीले फर्स्ट टाइम गरेको, एकदम राम्रो तरिकाले गरिन्। अर्कोचोटि झन् अझै राम्रो गर्छिन्।
हेर फोटो कस्तो दामी छ है, कस्तो फोटो? फेरि हेर्छस् भिडियो? पुरा यस्तो खतरा भिडियो देखेको छु। ल हेर, ल त त्यहाँ डराएर त्यहाँ अङ्कलले हात हलाउनुहुन्छ अरे। हाई जम्प यस। छोरीले बन्जी गरी मलाई खुसी लाग्यो, किनभने यहाँ आइसकेपछि हामीले धेरै पटक धेरै मानिसहरू त्यहीँ गएर पनि निस्केको हामीले देखेका छौँ। मेरो छोरीले बन्जी गरी अनि एकदमै रमाइलो लाग्यो, किनभने यो साहसिक खेल हो। जीवनमा आउने समस्याहरूसँग मान्छेले जुझ्न सक्छन् भन्ने मेरो बुझाइ पनि हो। एकदम म ह्याप्पी छु छोरीले यो साहसिक गेम गर्न सकी। रोइरुन त भिडियोमा देखिहाल्नुभयो, रोइरुन त, तर पनि साहसिक गेमहरू खेल्न सकी। भिडियो हेरिदिनु भयो। अर्को पटक हाम्रो पुनः भेट हुनेछ अर्को कुनै नयाँ भिडियोमा। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्, thank you, bye bye.